मेरो रुम सेपरेट हो? मैले प्रश्न गरेँ। हो, मम्मी ड्याडी पल्लो रुममा हुनुहुन्छ, उनले भनिन्। मलाई पनि रुममा एक्लै बस्ने ह्याबिट भएको छ। बिहेपछि त झ्याउ होला है? बिहेपछि सबै बसेकै देख्छु, किन झ्याउ र तिमीलाई? कहिले नचिनेको केटीसँग एउटै कोठामा बस्नुपर्छ। एलिजाले स्माइल इमोजीले रियाक्ट गरिन्। खासै त्यसरी रियाक्ट नगर्ने मान्छेले रियाक्ट गरेको देखेर अझ गमक्क परेँ। रात छिप्पिएसँगै मेरो मन मस्तिष्क पनि इनर्जाइज भएको थियो। म कसरी हाम्रो च्याटलाई रङ्गिन बनाऊँ भन्नेमा थिएँ। अर्को रुममा राख्नु नि त वाइफलाई, उनको व्यङ्ग्यात्मक म्यासेज। त्यस्तो त कहाँ गर्नु, बल्ल बल्ल बिहे गरेको हुन्छ, एउटै रुममा एउटै बेडमा राख्छु नि, मेरो म्यासेज। ठिक छ त, उनले यति मात्र भनिन्। के थप्छन् कि भनेर वेट गरेँ, थपिनन्। सँगै बसिएन भने त नेचर कसरी कन्टिन्यू हुन्छ र? छोराछोरी चाहियो नि, मैले जोसिँदै भने। आउनुहोस् कथा सुरु गरौँ एलिजा र म। मेसेन्जरमा नोटिफिकेसन आयो। मुभी हेरिरहेको थिएँ। अफिसबाट डाउनलोड गरेर ल्याएको थिएँ। मेसेन्जर खोलेर हेरेँ। एलिजा थापाको मेसेज रहेछ। छक्क परेँ। हामी बचपनको साथी थियौँ, सँगै पढेको। फेसबुकमा फ्रेन्ड त थियौँ, तर कहिले गफ भेट भएको थिएन। उनी कुनै स्कुलमा पढाउँथिन् गाईघाटतिर। सायद जब गरेकी पनि धेरै भएको थियो उसले। मेसेज हेरेँ। सहयोगको अपिलको मेसेज रहेछ। चिन्तन सरको छोरो ब्लड क्यान्सर भएकाले सहयोग गर्नुहोस् भन्ने थियो। हामीलाई चिन्तन सरले 3 क्लासदेखि 6 सम्म पढाउनु भएको थियो। म गाईघाट छोड्दासम्म गाईघाटतिर कुनै संस्थानमा काम गर्न थाल्नु भएको थियो। दुःख लाग्यो। एकछिन त बचपनमा पुगेछु। चिप्लिँदै स्कुल गएको, चिउरा र चिनी खाजा खाएको, बारीमा खोलो तरेको, मुला चोरेर भागेको, धानको बिउमा डल्ला फालेको, यस्तै यस्तै। एलिजा अनलाइनै रहेछिन्। हेलो एलिजा, के छ खबर, कता छौ अचेल? मेसेज गरेँ। ठिकै छ मन्जिल, तिम्रो के छ? म त यस्तै हो नि गाईघाटतिर, तिमी कता हो नि? एलिजाको उत्तर र प्रश्न। स्कुल लाइफमा अन्तर्मुखी स्वभावको म खासै कोहीसँग बोल्दिनँ थिएँ, तर एलिजा भने सानैदेखि बोल्ने हाँस्ने गर्थिन्। 4-5 क्लासमा पनि उनी मलाई मन पर्थ्यो। हेर्थेँ, मात्र हेर्थेँ। उनले मलाई हेर्ने कुरै हुन्थेन। एलिजा र जीवनलाई बचपनको जोडी बनाएर जिस्काउने गरेको अझै याद थियो। दुवै छेत्री, सँगै पढ्ने, कुरा पनि मिल्ने भनेको सुनिन्थ्यो। तर मनभित्र भने म पनि जीवनको ठाउँमा हुन्थेँ, केवल आफ्नो मनभित्र मात्र। उनको कालो फ्रक, क्युट फेस धेरै दिनपछि उनको मेसेजले सम्झाइरहेको थियो। म विराटनगरतिर छु भनी मेसेज गरेँ। हामीले अहिले के के गरिरहेका छौँदेखि लिएर गाईघाटका बचपनको यादहरूसम्म गफ गऱ्यौँ। रिप्लाई पनि छिटै गर्थिन्। म हर्षित हुँदै च्याटमा मस्त थिएँ। एक घन्टा लगातार च्याट गरिरह्यौँ। जीवनको बिहे भयो नि, अब तिम्रो कहिले नि? मैले स्माइल इमोजीसहित मेसेज गरेँ। उनले पनि स्माइल इमोजीसहित समय आएपछि भनेर मेसेज गरिन्। अनि तिम्रो चाहिँ बिहे कहिले नि? उनको प्रति प्रश्न। समय आएपछि नै भन्नु पर्ला नि, हाँस्दै रिप्लाई गरेँ। एलिजाले स्माइल इमोजीले रियाक्ट गरिन्। काम सकेर फुर्सद हुँदा एलिजालाई मेसेज गर्थेँ। उनको पनि रिप्लाई आउँथ्यो। क्लास सकिएपछि लिजर पिरियडमा मेसेज गर्थेँ। घरिघरि छक्क पर्थेँ, एलिजा किन मसँग यसरी बोलिरहेकी छिन् भनेर। प्रत्येक दिन बिहान गुड मर्निङ एलिजाबाट सुरु गर्थेँ। चिनजान भएका सबै केटीलाई गुड मर्निङ भन्ने गर्थेँ। चारजना केटीसँग च्याट भइरहेको थियो। तीमध्ये मेरै एजकी र बचपनको साथी एलिजा मात्रै थिइन्। 2 दिन साधारण गफ गरिरह्यौँ। अफिस पुगेर बसेको थिएँ, चिया पिउँदै एक्लै थिएँ। मेसेन्जर अन गरेँ। गुड मर्निङ, ब्रेकफास्ट भयो? एलिजाको रिप्लाई आएको रहेछ। मलाई कसले ब्रेकफास्ट बनाइदिन्छ र? स्माइल इमोजीसहित रिप्लाई गरेँ। उनले स्माइल इमोजीले नै रियाक्ट गरिन्। आफै बनाउने नि, कसले बनाइदिन्छ त? उनको म्यासेज। एक्लै बनाउन त अल्छी लाग्छ। दुईजना हुन बिहे गर, तिमीलाई बिहे गर्न मन लागे जस्तो लाग्छ भने सँगै बनाउनु ब्रेकफास्ट, उनको रिप्लाई। एउटी तिमी जस्तै केटी खोजिदेऊ न त, म खुसी खुसी बिहे गर्थेँ। मैले खोज्नुपर्छ त, खोजेको होला नि विराटनगरतिरै। हामी सोझो मान्छेलाई कसले पत्याउँछ र? मेरो रिप्लाई। सानो हुँदा त सोझो थियो, अब त सोझो जस्तो लागेन, उनले भनिन्। अब चाहिँ कस्तो लाग्यो नि, सोझै छु नि, मेरो प्रश्न। खोइ होलाउ, स्माइल इमोजीसहित उनले मेसेज गरिन्।
मेसेज गर्दै गर्दा सर आइपुग्नु भएछ। नमस्कार गरेँ। सँगै राई सर पनि आएको देखेँ। के छ भाइ खबर? हिजोको केटी कस्तो लाग्यो? राई सरले हाँस्दै सोध्नुभयो। म 23 वर्षको थिएँ। भर्खर जब सुरु भएको, पहिलो पोस्टिङ। अफिसका सरहरू बिहे गर्नुपर्छ भनी केटी देखाइरहनुहुन्थ्यो। ठिकै छ सर भनेर हाँसेँ। केही बेर अफिसको काम यस्तै यस्तै कुरामा गफ सुनिरहेँ सरहरूको। नयाँ भएकाले गफमै पनि काम सिकेको जस्तो लाग्थ्यो। एकछिनमा क्यान्टिनकी दिदीले चिया लिएर आउनुभयो। अघि भर्खर चिया पिएको म फेरि लिन थालेँ। राई सरलाई खोज्दै एउटी युवती हाम्रो रुममा आइन्। सँगै अलि सानी फुच्ची पनि थिइन्। कामकै विषयमा केही बेर राई सरसँग त्यो युवतीको गफ भयो। युवती भएको कारण म पनि उनलाई नजानिदो पाराले हेरिरहेँ। ए साँच्चै तिमीले बिहे गर्यौ? राई सरले युवतीलाई हाँस्दै प्रश्न गर्नुभयो। कामको विषयमा गफ गरिरहेको उनी राई सरको प्रश्नले आश्चर्यमा परिन् र हाँसिन्। छैन सर, एक्कासी बिहेको कुरा पो गर्नुहुन्छ त, उनले भनिन्। हाम्रो भाइ छन् नयाँ, भर्खरै पोस्टिङ भएका। विचार गर्नुपर्छ है, मतिर हेर्दै राई सरले भन्नुभयो। हाँसो मजाक गरिरहने राई सर जिस्किरहनुहुन्थ्यो। म पनि मुसुक्क हाँस्दै युवतीलाई हेरेँ। उनले पनि राई सरले इसारा गरेपछि मतिर हेरिन्। गोरो बढेकै थिइन्, टी-सर्ट र जिन्समा। मेकअप खासै नभए पनि आँखामा हल्का गाजल थियो। के छ विचार भाइ? बहिनी यिनै हुन्, राम्री छिन् है, फेरि राई सरले भन्नुभयो। थापा सर पछाडि हाँस्दै हुनुहुन्थ्यो। दुवैजना हाँस्यौँ मात्र। साइन्स पढेका हुन् है भाइले, राई सरले थप्नुभयो। ब्याचलर सकिएको हो र? युवतीले प्रश्न गरिन्। छैन, रनिङ हो, मेरो जवाफ। बिएससी गर्दै हुनुहुन्छ? उनको प्रश्न। होइन, अहिले त आर्ट्स हो, प्लस टू मात्र साइन्स हो। मलाई त आर्ट्स त खासै मन पर्दैन, उनले सिधै भनिन्। मलाई थोरै खिन्न भयो। सिधै मन पर्दैन त नभनेको भए पनि हुन्थ्यो भनेर। त्यही पनि ठिकै छ, सबैले तलको सोच्ने सब्जेक्ट जस्तै बनाएर चित्त बुझाएँ। मुसुक्क हाँसेँ, केही भनिनँ। कस्तो चाहियो त तिमीलाई? राई सरले हाम्रो संवाद रोकिएपछि बोल्नुभयो। सिधै भन्दा म्यानेजमेन्ट साइन्स पढेको, उनले मलाई पुलुक्क हेर्दै भनिन्। युवती साह्रै छुच्ची रहेछ भन्ने लाग्यो। कसरी खसाल्न सके कि यसरी भनेर। आफ्नो आफ्नो इच्छा हो, ठिकै छ, मैले हाँस्दै भनेँ। आर्ट्स कहाँ त्यस्तो नराम्रो हो त? विकसित देशमा आर्ट्सलाई सबैभन्दा राम्रो भन्छन्, युवतीतिर हेर्दै थापा सरले जोड दिनुभयो। एब्रोडको लागि त हो सर, नेपालमा त त्यस्तो हुन्न, उनको इरिटेटिङ उत्तर सुने। मान्छेले आर्ट्सलाई यस्तोसम्म भन्दा रहेछन् भनेर आज फिल भयो। मलाई दिल दुख्ने भन्दा पनि केटीको सोचप्रति दयाभाव जागेको थियो। भाइले आर्ट्स पढ्नु हुने रहेछ क्यार भन्दै राई सर पनि निस्कनुभयो। अनेक अनेक हुन्छन् अहिलेका केटी, थापा सरले मतिर हेर्दै भन्नुभयो। त्यही त सर भन्दै मेसेन्जरतिर पनि हेरेँ। त्यही त सर, मैले भनेँ। केही बेर थापा सर र मेरो गफ भयो। अफिसबाट ब्याङ्क जाने काम परिरहन्थ्यो। अर्को अफिसको एकजना अलि पाको चौधरी सरसँग चिनजान भयो। उहाँलाई कम्प्युटर सम्बन्धी काम खासै नआउने भएकाले म गएर सिकाइदिन्थेँ। कहिलेकाहीँ अब बिहे गर्नुहोस्, म केटी खोजिदिन्छु भन्नुहुन्थ्यो। म अफिसको आर्ट्स घटना सम्झिएर हाँस्थेँ अनि जिस्किँदै भनिदिन्थेँ, खोज्नु न, मेरो छिमेकी घरमा एकजना पौडेल बहिनी छिन्, तपाईँ जस्तै एजकी होलिन्। उसका बुवा केटा खोज्दै गरेको जस्तो लागेको थियो। कुरा चलाउँ त म? हुन्छ नि त, मैले यसै अनायासै भनिदिएँ। घर गएँ, एलिजाको मेसेज हेरेँ। उसले खोइ होलाउ भनेपछि अफिसबाट डिस्टर्ब भएकाले रिप्लाई गरेको थिएन। अफिसको कामले बिजी भइएछ। के छ तिम्रो, स्कुलबाट आयौ? मैले रिप्लाई गरेर छोडेँ। हातखुट्टा धोएँ, किचनमा गएर सलाद काटेर रुममा ल्याएँ। मोबाइल हेर्न थालेँ। करिब आधा घन्टापछि एलिजाको मेसेज आयो, भर्खर आएको, म पनि दिनभरि क्लासमै बिजी भएँ। उनको मेसेजले मेरो मुहारमा मुस्कान आयो। केही बेर सामान्य गफ भयो। स्टुडेन्टलाई पढाउन त आनन्द होला है? पढ भन्यो, करायो, गाली गर्यो, मैले भनेँ। त्यस्तो कहाँ हुन्छ र, दिक्क हुन्छ नि, बोल्नुपर्छ, घाँटी दुख्छ। राम्री छौ, अरू सरहरूले पनि तिमीलाई पढाउँदाखेरि साइड हान्छन् होला है? मैले स्माइल इमोजीसहित मजाक गरेँ। प्रायः त कसैले केही भन्दैन, कहिलेकाहीँ चाहिँ घुम्न जाउँ, मुभी हेर्न जाउँ भन्छन्। उनीहरूको इन्टेन्सन के हो भन्ने थाहा भइहाल्छ नि, एलिजाले भनिन्। कुनै टिचर त तिमीलाई मन पर्ने पनि हुन्छन् होला नि? मेरो प्रश्न। मलाई त कोही मन पर्दैन, उनको छोटो उत्तर। अहिलेसम्म सिङ्गल नै हो त तिमी? मेरो प्रश्न। गाउँमा हुँदा रुजनसँग माया प्रेम थियो रे भन्ने सुनेको थिएँ। हल्ला थियो कि रियल थाहा भएन।
अहिले नाम नै तोकेर सोध्ने मन लागेन। तिमीलाई के लाग्छ नि? उनले उल्टै प्रश्न गरिन्। यति राम्री छौ, कोही त होला जस्तो लाग्छ, मेरो मेसेज। कोही हुनुपर्ने हो र? बरु तिम्रो सुनाऊ विराटनगरतिरको, उनले सोधिन्। म जस्तो सोझो मान्छेको जिएफ हुन्छ त? स्माइल इमोजीसहित मेरो उत्तर। पहिला चाहिँ थियो, अब त होला जस्तो लाग्छ। बरु सुनाऊ तिम्रो जिएफ बारे, एलिजाले थपिन्। म पनि सिङ्गल नै छु, केटी फकाउनै आएन होला मलाई, अब सिधै बिहे गर्ने। गर गर बिहे, मलाई पनि बिहेमा त बोलाउँछौ नि, उनले भनिन्। आउँछौ र तिमी? मेरो प्रश्न। बोलायो भने आउला नि। केटी खोज्देऊ न त, मैले भेट्टाएकै छैन। मैले चिनेको आसपासमा त्यस्तो बिहे गर्ने एजको केटी नै छैनन्। एलिजा र मेरो धेरै बेरसम्म बिहे र केटी हेर्ने विषयमा च्याट भइरह्यो। हामी करिब 3 घन्टा च्याट गऱ्यौँ होला। उसको रिप्लाई छिटो छिटो नै आइरहेको थियो। कोही बिएफ भएको भए यत्रो बेरसम्म मसँग नबोल्नु पर्ने हो, फेरि सोच्छु। मसँग किन च्याट गरिरहेको होलिन्? म मनको लड्डु घिउसित खाँदै मक्ख थिएँ। राति 10:20 बजेसम्म बोलि नै रहेका थियौँ। तिम्रो रुम सेपरेट हो? मैले प्रश्न गरेँ। हो, मम्मी ड्याडी पल्लो रुममा हुनुहुन्छ, उनले भनिन्। मलाई पनि रुममा एक्लै बस्ने ह्याबिट भएको छ। बिहेपछि त झ्याउ होला है? बिहेपछि सबै बसेकै देख्छु, किन झ्याउ र तिमीलाई? कहिले नचिनेको केटीसँग एउटै कोठामा बस्नुपर्छ। एलिजाले स्माइल इमोजीले रियाक्ट गरिन्। खासै त्यसरी रियाक्ट नगर्ने मान्छेले रियाक्ट गरेको देखेर अझ गमक्क परेँ। रात छिप्पिएसँगै मेरो मन मस्तिष्क पनि इनर्जाइज भएको थियो। म कसरी हाम्रो च्याटलाई रङ्गीन बनाऊँ भन्नेमा थिएँ। अर्को रुममा राख्नु नि त वाइफलाई, उनको व्यङ्ग्यात्मक म्यासेज। त्यस्तो त कहाँ गर्नु, बल्ल बल्ल बिहे गरेको हुन्छ, एउटै रुममा एउटै बेडमा राख्छु नि, मेरो म्यासेज। ठिक छ त, उनले यति मात्र भनिन्। के थप्छन् कि भनेर वेट गरेँ, थपिनन्। सँगै बसिएन भने त नेचर कसरी कन्टिन्यू हुन्छ र? छोराछोरी चाहियो नि, मैले जोसिँदै भनेँ। छोराछोरी हुन नै हामी ह्युमनको अन्तिम लक्ष्य हो र? उनले प्रश्न गरिन्। पुर्खाको त्यही लक्ष्यले त अहिले हामी छौँ नि, छोराछोरी पनि त चाहियो नि। मलाई त त्यस्तो लाग्दैन, उनले भनिन्। तिमी बिहेपछि पनि छोराछोरी नजन्माउने हो र? मेरो प्रश्न। सिचुएसन के हुन्छ तर मलाई मन पर्दैन। ठिकै हो नि, हस्बेन्ड वाइफको रोमान्टिक जिन्दगी लाइफ लङ चलाउने, मैले हाँस्दै भनेँ। एलिजाको रिप्लाई आयो, तिमीलाई त रोमान्समा खुब चासो रहेछ त। उसको रिप्लाईले हल्का ऊर्जा भरियो, मन रोमाञ्चित भयो। मैले रिप्लाई गरेँ, भगवान्ले नै यस्तो बनाए केटीमा चासो हुने। केही बेर उनी अफलाइन भइन्। फेसबुक खोलेँ, उनको प्रोफाइल हेर्न थालेँ। कुर्ता सुरुवाल लगाएका पिक्चर थिए सबै। ओठको माथिपट्टि सानो कोठी थियो, त्यसले सुन्दरतामा निखार नै भरेको थियो। लामो समय हाम्रो च्याट भइरह्यो। दुवै जब होल्डर भएकाले व्यस्त हुने र फ्री हुने टाइम एउटै हुन्थ्यो। उनी रिप्लाई दिइरहन्थिन्। म कुरालाई रोमाञ्चकतिर लैजान खोज्थेँ, तर उनी आफ्नो ट्र्याक नछोडी सिम्पल एन्सर दिन्थिन्। एक दिन जीवन विराटनगर घुम्न आएका थिए। उनी पनि गाईघाटकै भएको कारण त्यहाँको खबर सुन्न मजा लाग्थ्यो। मैले गफै गफमा के छ त एलिजाको खबर भनेर सुनाएँ। बिहे नगरी बसेकी छे, तिमीलाई वेट गरेकी छे त होइन नि भनेर मैले सोधेँ। तिमीलाई चाहिँ एलिजाको कहानी थाहा छैन कि क्या हो? जीवनले मलाई भने। के हो र त्यस्तो? मैले सुन्न इच्छुक हुँदै भने। सरकारी स्कुल जानुभन्दा पहिला ऊ प्राइभेटमा पढाउँथे। त्यहाँ उसको एउटा टिचरसँग लभ परेको थियो अरे। एक दिन जङ्गलमा गरिरहेको अवस्थामा मान्छेले रङ्गेहात भेटेछन्। पुरै हल्ला छ त हाम्रोतिर। तिमी गाईघाट आउन छोडिहाल्यौ, कसरी थाहा हुन्छ त? जीवनले सुनाए। म जीवनको कुराले तीन छक्क परेँ। म हिजो आज च्याटमा व्यस्त रहेकी उनको त्यस्तो कुराले आश्चर्यमा पर्नु स्वाभाविकै थियो। अनि त्यो केटासँग बिहे गरिँदैनन् त? मैले प्रश्न गरेँ। त्यसपछि त्यो केटा गाईघाटबाट हिँड्यो। एलिजाले पनि सरकारी स्कुल स्टार्ट गरी, जीवनको उत्तर। प्रहरीले मिलाइदिनु पर्ने हो नि त? फेरि मेरो जिज्ञासा। खै त्यस्तो डिटेलमा त मलाई थाहा छैन, तर काण्ड चाहिँ भएको हो। 4-5 वर्ष भयो होला। पहिला त घरका कोही खासै बाहिर निस्कँदैन थिए अरे। हुन त त्यस्तो भएपछि कसरी निस्कनु र, जीवनले भने। त्यस्तै गफगाफ गर्दै एक दिन बितायौँ। भोलिपल्ट जीवन गाईघाटतिर हिँडे। म एलिजाको प्रोफाइल हेर्न थालेँ अनि जीवनले भनेको सम्झिन थालेँ। कसरी जोसमा होस गुमाइछिन्? हुन त त्यो बेलामा त्यस्तो कन्डिसनमा जो पनि त्यही सिचुएसनमा पर्थ्यो होला। आखिर यौनमा सबैको मन हुन्छ।
जीएफ बीएफ एकअर्काको अँगालोमा हुँदा बन्द कोठा हो कि खुल्ला जङ्गल, त्यो फरक गर्न नसकिएला सायद। अर्को मनले सोचेँ, एलिजालाई कति पीडा भयो होला, कति तिरस्कार सहनु पर्यो होला, कति रोइन् होला। तर फेरि सोध्छु, बा केटाहरूको हल्लै हल्ला पो हो कि? गुड मर्निङ भनी एलिसालाई मेसेज छोडेँ। उताबाट करिब 10 मिनटपछि गुड मर्निङ भनी रिप्लाई आयो। केही बेर साधारण गफ गरेँ। प्रत्येक संवादमा जीवनले सुनाएको विषयले मेरो मनमा स्थान पाइरहेको थियो। केही बेरको च्याटपछि अफिस लागेँ। बेलुका 8 बजीतिर मेसेज गरेँ। 8:30मा रिप्लाई गरिन्। खाना खाएर भाँडा माझेर आएको भन्थिन्। 15 मिनट साधारण गफमै बित्यो। हिजो सपनामा तिमीलाई देखेको थिएँ, तिमीलाई मन पराउन थालेको जस्तो लाग्यो, के छ तिम्रो विचार? मैले रियलमै फिल गरे जसरी भने। सपनामा देख्दै माया पस्न थालेको हुन्छ र? सपनामा त कति मान्छे देखिन्छ नि, एलिजाको रिप्लाई। तिमीले मलाई सपनामा देख्छौ त? मेरो प्रश्न। म त खोइ सपना नै देख्दिनँ, एलिसाको रिप्लाई। सपोज मैले बिहेको प्रस्ताव राखेँ भने तिमी हुन्छ भन्नु सक्छौ? मैले ठाडै प्रश्न गरेँ। नजिस्कन त्यसो नचाहिने कुरामा, उनको रिप्लाई। बिहे नचाहिने कुरो हो र? मेरो मजाक। मलाई त नचाहिने कुरा जस्तै लाग्छ, उनको रिप्लाई। जीवनलाई भेटेको सुनाउकै जस्तो लागेको थियो, तर सुनाउन मन लागेन। यसले पनि थाहा पायो भनेर बोल्न छोड्छिन् कि भनेर। यस्तै साधारण गफ भइरहन्थ्यो। उनी च्याटमा रमाएकै भान हुन्थ्यो। मैले सोचेअनुसार च्याट रोमाञ्चक नभएपछि बिस्तारै बोल्न कम गर्दै गएँ। ऊ पनि मैले कम गरेपछि कम नै बोल्थिन्। 6 महिनापछि एक्कासी उसको मेसेज आयो। मेरो इटहरी सरुवा भयो नि, उनले भनिन्। म 2 घन्टापछि मेसेज देखेँ। उसले इटहरी आएपछि सम्झेको देखेर खुसी लाग्यो। मेरो छिमेकी भएछौ, अब चाहिँ यति राम्रो मान्छेको दर्शन गर्न पाइने भयो। मैले स्माइल इमोजीसहित मेसेज गरेँ। उनले पनि स्माइल इमोजी पठाइन्। त्यसपछि पनि च्याट निरन्तर चलिरह्यो। भेट्ने कुरा गर्छिन् कि गर्दिनन् भनेर केही दिन कुरेँ। ऊ पनि म जस्तै च्याट मात्रै गर्थिन्। एक दिन पद्मावत मुभी हेर्ने प्रस्ताव गरेँ। सिनेमा हलमा लागिरहेको थियो। हेर्ने र भनी अनकन गर्न थालिन्। म इटहरी नै आउँछु भनी रिक्वेस्ट गरेँ। उनले केही बेरपछि ठिकै छ नि त भनिन्। मैले होलिडेको दिन 2टा अनलाइन टिकट लिएँ। मलाई हताश थियो बचपनमा मैले मन पराएकी एलिसाको दर्शन गर्न। जीवनले सुनाएको कहानी कि एलिजा कस्ती होलिन् भन्ने पनि थियो। के मेरो प्रेम थियो कि अर्कै केही बुझ्न टाइम लाग्ने नै थियो। हेर्दा हेर्दै बिदाको दिन आयो। च्याटमै उसको नम्बर लिएको थिएँ, तर कल गरेको थिइनँ। आफूलाई सबभन्दा राम्रो लाग्ने लुगा लगाएँ। 12 बजेको सो थियो। 11:30मा इटहरी चोकमा भेट्ने भयौँ। म 11:15मै इटहरी पुगेछु। चारैतिर आँखा डुलाइरहेको थिएँ। वरिपरिका केटीलाई एलिजा हो कि भनेर प्रत्येकलाई निहाल्थेँ। 11:20 भएपछि कल गरेँ। हेलो मन्जिल, एलिजाले कति मिठो गरी बोलिन्। हेलो, म त आइसकेँ तिम्रो चोकमा, कतिखेर आउँछौ भनी सोधेँ। अब हिँड्न लागेको, आइहाल्छु भनिन्। म कुरिरहेँ। केही बेरमा एउटा स्कुटी मेरो अगाडि आइपुग्यो। हेलमेट खोलिन्। एलिजालाई देखेर म मुसुक्क हाँसेँ। गहिरो अर्थसहितको हाँसो थियो। हल्का मेकअप थियो। फेसमा गजल, लिपस्टिक, छाडिएको कपाल, कुर्ता सुरुवालमा थिइन्। छाती ठिक्कका उठेका थिए। कसरी चिन्यौ मलाई? मैले प्रश्न गरेँ। बचपनको साथीलाई चिनिँदैन र भन्दै एलिजा हाँसिन्। केही बेरको गफपछि इटहरी सेन्ट्रल प्लाजा गयौँ। मुभी हलमा गई आफ्नो सिटमा बसेर गफ गर्न थाल्यौँ। पपकर्न खाँदा उसको हातमा मेरो हात टच हुन्थ्यो। उनी पुलुक्क मलाई हेर्थिन्, म पनि हाँस्थेँ। मुभीमा शाहिद कपुर र दीपिका पादुकोण श्रीमान श्रीमतीको रूपमा अँगालोमा बाँधेको अन्तरङ्ग सिन आयो। म एलिजालाई हेर्थेँ। पटक पटक एलिजालाई हेरेको देखेर उनले मुस्कुराउँदै भनिन्, तिमी त मुभी हेर्न छाडेर मलाई नै हेरिरहेको छौ त। यति राम्रो मान्छेको छेउमा छु, फेरि फेरि भेट्न पाइन्छ कि पाइन्न भनेर। उनी मुस्कुराइन्। मुभी सकिएपछि तालतलैया जाने प्रस्ताव गरेँ। उनले अप्ठ्यारो गरी मानिन्। पुगेर केही बेर घुम्यौँ। उनी गफ गरिरहेकी थिइन्, म सुनिरहेँ। घरिघरि भन्थिन्, तिमी त बचपनको जस्तै ज्ञानी रहेछौ है। म हो त भनेर टाउको हल्लाउँथेँ। म उनलाई कम्फर्ट गराउन उनको कुरा सुनिरहेँ। उनले सुन्न चाहे अनुसार बोलिरहेँ। 2-3 पटक त मैले प्रस्ताव गरेर नै भेटियो। त्यसपछि त एलिजा पनि भेट्न बोलाउन थालिन्। हामी नजिक भइसकेका थियौँ, एकदम नजिक। शब्द शब्द केलाएर बोल्ने एलिजा अब निष्फिक्री बोल्ने भएकी थिइन्। जिस्कने बोल्ने क्रम बढ्दै गएको थियो। उनले मसँग गाईघाटको बारे कहिल्यै गफ गरिनन्, मैले पनि कहिल्यै प्रश्न गरिनँ। कता कता मलाई जीवनले भनेको कुरा साँचो हो कि जस्तो लाग्ने। एक दिन हामी भेडेटार पुगेका थियौँ। सेपरेट हटमा बसेर नास्ता गर्दै थियौँ। मैले तुम्बा टेस्ट गरेको छौ भने, टेस्ट गरेको छु तर खान मन छैन भनिन्।
म दुईटा तुम्बा मगाएँ। उनी किन मगाएको भन्दै थिइन्। मैले हाँस्दै उसको कुरालाई टारिदिएँ। हामी त्यसको पनि मजा लिनुपर्छ भने। तुम्बा आएपछि एउटा उसको अगाडि राखिदिएँ। म तान्न थालेँ, उनले पनि म सँगसँगै तान्न थालिन्। करिब आधा घन्टा पानी थप्दै तान्दै थियौँ। बिस्तारै लाग्न थालेको थियो। एलिजा पनि हल्का लर्खराएकी थिइन्। एलिजाले मलाई त टाउको दुख्यो, रिँगाटा लाग्न थाल्यो भनिन्। एकछिन आराम गर्छौ त भनी भाइलाई बोलाएर रुम मिलाइदिन भने। रुम मिलेपछि उसलाई लगेर रुममा सुताएँ। सन्चो भएपछि बोलाउनु भनी बाहिर निस्किएँ। एकछिनमा उनले फोन गरिन् र गाह्रो भयो, उल्टी आउला जस्तो भयो भनिन्। म रुममा गएँ। उनको टाउको सुमसुम्याएँ। उनी उठ्न मात्र के खोजेकी थिइन्, मेरो कपडाभरि उल्टी गरिदिन्। मैले उनलाई बाथरुम नजिकै पुर्याई टाउको समाएँ। मेरो कपडामा पुरै उल्टी लागेको थियो। केही बेर उल्टी गरेपछि पानीले मुख कुल्ला गर्दै सरी है मन्जिल, तिम्रो कपडामा पर्यो भनिन्। केही छैन, मैले हाँस्दै भनेँ। उनी उठेर बेडमा सुतिन्। मैले उल्टी पखालेँ। बाथरुममा गएर टी सर्ट खोलेर भिजाएँ। प्यान्ट खोलेर टवेल लगाएँ। धोएर सुकाएँ। बाथरुम बाहिर निस्केर एलिजातिर हेरेँ। सुतिरहेकी थिइन्। म बिस्तारै बेडको ओल्लो छेउमा बसेर मोबाइल चलाउन थालेँ। केही बेरमा एलिजा उठेर मतिर फर्किन् अनि मुसुक्क हाँसिन् र भनिन्, तिम्रो वाइफ लक्की हुन्छ, यति केयरिङ छौ तिमी। म हाँस्दै उनको नजिकै गएर बसेँ। फेरि बोलिन्, हल्का बढी भएछ, नत्र त मजा आइरहेको छ, टेन्सन फ्री भए जस्तै लाग्ने। तिमीलाई चाहिँ गाह्रो बनाइदिएँ है, अनि ठिक्क खानु पर्दैन त भनेर रिसाए जस्तै गरेँ अनि मुसुक्क हाँसेँ। उनी पनि हाँसिन् र भनिन्, तिमी छँदैछौ नि केयर गर्ने, के चिन्ता। म उनको शब्दले आनन्दित भएँ। यति आनन्दित भएँ कि उनको पुरै भरोसा जिते जस्तो लाग्यो। म भएपछि रियलमा टेन्सन नलाग्ने हो र तिमीलाई? मेरो मनको कौतूहलता मेट्न खोज्दै सोधेँ। मलाई त त्यस्तै लाग्छ, ज्ञानी लाग्छ तिमी, केयरिङ पनि छौ, उनले भनिन्। हो र अनि अरू भन्ने म हाँसिरहेँ अनि थपेँ, तिमी चाहिँ पछि हस्बेन्डकोमा यसरी उल्टी नगरिदिनु नि, फेरि हनिमुन नै खल्लो होला। ठिक्क पिए त हनिमुन रोमान्टिक हुने रहेछ, उनले भनिन्। म रोमाञ्चित हुँदै थिएँ। भने, यस्तै रोमान्टिक हुन वाइफ खोजिदेऊ नि त मेरो लागि। उनी हाँसिन् अनि भनिन्, तिमी सिङ्गल छौ र गफ नदेऊ। रियलमा सिङ्गल हो, मैले हाँस्दै उत्तर दिएँ। बिचरा, अहिले तिमीलाई गाह्रो रहेछ, उनले भनिन्। गाह्रो छ नि, जिएफ भएको भए रोमान्टिक हुन पाइन्थ्यो, मैले थपेँ। रोमान्टिक हुन पाएको छैनौ र? उनले हाँस्दै सोधिन्। छैन नि, अहिलेसम्म? उनको प्रश्न। पहिला जिएफ हुँदा हुन पाएको थियो, मैले भनेँ। सबथोक गरेर धोका दियौ र? उनको प्रश्न। मैले धोका दिएको होइन, आफै अर्कोसँग बिहा गरेँ घरको प्रेसरले। कता छे नि? उनले सोधिन्। केटिएम, अहिले त बच्चा पनि छ, मेरो उत्तर। बच्चा त तिम्रो होइन नि? उनको उत्ताउलो प्रश्न। म हाँसेँ। बिस्तारै मेरो दुई खुट्टाको बिचमा जुरमुराउन थाली। होइन होला, बिहेपछि भेट भएको छैन। भेट भयो भने उसँग बच्चा बनाउने विचार हो र? उनी झन् हाँसिन्। म हाँसिरहेँ। अब अर्को खोजेर बनाउनु पर्छ नि, बिहे गरेको मान्छेलाई कहाँ पछ्याउनु र, मेरो भनाइ। कतिवटा जिएफ बनायौ नि अहिलेसम्म? धेरै छैन, दुईटा हो। दुवैसँग सुत्यौ? लाजै नमानी उनी प्रश्न गरिरहिन्। रियल भन्दा सुतेँ, उनी हाँसिन्। मसँग सुत्ने इरादा त बनाएको छैनौ नि? उनले हाँसो नरोकी भनिरहिन्। यो कथाको अर्को भाग लिएर छिटै आउनेछौँ, प्रतीक्षा गर्नुहोला। कथा मन पर्यो भने एक लाइक अवश्य गर्नुहोला। हवस् त, धन्यवाद।
कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।